त इपिएस कार्यालयको सूचना, सूचना, सूचना। इपिएस एक्जाम 2025 कहिले हुन्छ त, त्यो सम्बन्धी नयाँ अपडेटहरू आइसकेको छ। त अनि हजुर साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएसको एक्जाम डेटको तालिका सम्बन्धी बारे छ। अब सेप्टेम्बर 30 मा के आउने हो त हैन? कोरिया जाने सपना लिएर धेरै साथीहरूले हैन कोरियन भाषाको नयाँ फर्म भरेर एक्जामको लागि पर्खाइमा बस्नु भएको थियो हैन, जुनमा चाहिँ म्यानुफ्याक्चर प्लस एग्रिकल्चरमा फर्म खुलेको थियो भने चाहिँ 3500 कोटामा हजुरहरूको 1 लाख हैन 3,000 भन्दा बढीले हैन फर्म भर्नु भएको थियो भने चाहिँ हैन सम्पूर्ण साथीहरू एक्जामको पर्खाइमा र तयारीमा हुनुहुन्छ हैन। एक्जाम बारेमा अपडेट आयो कि आएन भनेर इपिएस कार्यालयद्वारा सूचना अनुसार, इपिएस वेबसाइटको सूचना अनुसार एक्जाम डेटहरू आइसकेको छ है। कोरियन भाषाको परीक्षाको रुटिन आउने डेट भनेको 16 दिनपछि आउनेछ। एचआरडी कार्यालयले सार्वजनिक गरेको मिति अनुसार यदि इपिएस गोर्खोबाट यो 16 बाँकी बीचमा कुनै नोटिस आएन भने परीक्षाको रुटिन तालिका सेप्टेम्बर 30 मा पक्कै पनि आउनेछ भनेर हैन इपिएसको रे शाखाले यसरी जानकारी गराएको छ हैन, जुन चाहिँ तपाईँहरूलाई म देखाउने पनि छु हैन। एक्जाम भने अलि पछि हुन सक्छ है, किन भन्दा दसैँ तिहार परेको कारणले अलि ढिला सुस्ती हुन सक्नेछ है र दसैँ तिहारमा इपिएस कार्यालय पनि बन्द हुनेछ, त्यसैले तपाईँहरू पनि ध्यान दिनु होला है। बाँकी आधिकारिक सूचना आएपछि सबैलाई थाहा हुनेछ। तयारी राम्रो गरी बस्नुहोस्, कटलाइन निकै उच्च हुनेछ, त्यसैले तपाईँहरू कटलाइनको चाहिँ चिन्ता नगर्नु। तपाईँहरू के मन बनाउनु, राम्रोसित रिडिङ, ग्रामर, लिसनिङ हरेक कुराहरू पढेर होइन, एचआरडीको सर्भिस अफ कोरियाले निकालेको नयाँ बुक पढेर 40मा 40 ल्याउने होइन, त्यस्तो होइन हिम्मत गरेर राख्नु होला। रुटिनहरू बारेमा चाहिँ यहाँ छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो अन्डरलाइन गरेकोमा होइन exam kind general announcement of test date 2025 9को महिना 30 गते चाहिँ होइन तोक्ने भनेको छ भनेर भनेको छ होइन। त एकपल्ट चाहिँ टेस्ट डेट चाहिँ होइन तपाईँहरूको अक्टोबरमा हुने भनेको थियो भने अक्टोबरमा चाहिँ एक्जाम हुँदैन होइन, तर सेप्टेम्बर 30सम्म चाहिँ तपाईँहरूको होइन एक्जामको नोटिस बारे आउँछ। तपाईँहरू कोरियन भाषा तयारी गरेर बस्नुभएको सम्पूर्ण साथीहरू एकदमै निरन्तरता आफ्नो स्टडीलाई दिनु र तयारी भएर बस्नुहोस्। यसपालि एकदमै होइन उच्च कम्पिटिसन हुनेछ भने तपाईँहरूले होइन एकदम फोकस गरेर होइन एक्जामहरू बुकलाई चाहिँ तयारी गरेर बस्नु। एक्जामको नोटिस अब होइन जुनसुकै बेला पनि आउनेछ। हस् त धन्यवाद, खामसामनिदा।